ल गएँ म। ल है त, यो ल है त भन्ने जानी चाहिँ बानी चाहिँ जानी भएन यार। र यहाँ चाहिँ मन्दिर बन्न लाग्छ किसानघर। हामी चाहिँ आज बङ्गलाचुली जाँदैछौँ है। बङ्गलाचुली, बङ्गलाको चुली, बङ्गलाचुली। ल यहाँ चाहिँ बाटोको छेउछेउमा यस्तो उठाउनु लाग्छ है, त्यो कङ्क्रिटको गाह्रो उठाउनु लाग्छ। यो एमसिसीको अन्डरमा पर्छ अरे है त। यहाँदेखि पुरै यहाँ तपाईँको सिसेन्डेतिर गराएको छ। हुँदैछ विकास नेपालमा पनि अलिअलि। 6:11 भइसक्यो है। यहाँ चाहिँ 8 बजे मिटरको घडी बिग्रियो। हाम्रो सन्देश बस्छ। ल हामी चाहिँ रेनकोट लगाउन लाग्छौँ है। यहाँ फेरि अर्को बाइक छ, एमके बाइक छ।
ब्यागमा। अहिले यस्तो छ झन् दिउँसो के गरौँला भन्छु कि मैले।
र गरम गरम जस्तो त अलि छैन है, नरम छ त।
छैन, त्यही पनि।
ल हामी चाहिँ लाग्यौँ है अब। Let's go, let's go. आरती लमै आइसक्यौँ हामी है। लमै बस पार्क एरिया हो, लमै बस पार्क। ल हामी यहीँ अडिन्छौँ, भाइ आउँछ एकछिनमा।
ल अब हामी निस्किन लाग्यौँ। के नै?
यहाँ हालिदिएको नि तलै हुन्थ्यो। हाल हो के भयो त, हाले राम्रो देखिन्छ। ल स्कुटी कस्तो मान्छे नचिन्ला भनेर।
ल
किन? ए अलि चाँडो भन्दा टिप्न गइनँ है भाइ, अलि चाँडो पनि नभए
के भने अहिले अफ रोड के रे?
अफ रोडमा हिँड्न पर्छ, अलि चाँडै हिँड्ने रे भाइ।
कस्तो अफ रोड छ र
टिका टिका ढुङ्गा निस्किहाल्थ्यो हो, टिका टिका ढुङ्गा निस्किहाल्थे।
के रे? अनि तपाईँले फेरि यत्तिकै सन्देशलाई के रे उमा जाने घोडदौरा हेर्न मिल्छ भन्नुभयो होइन र?
के
अनि घोडदौराको बाटो हो?
अझ अझ घरदौरा बाटो भए चाहिँ मार्फेस पनि भयो के। अब यिनीहरू फेरि छुट्टै बाटो भन्छन् अहिले।
घोडदौरादेखि उताको कुन बाटो छ?
घरदौरादेखि मार्फेस डाँडा छिर्छ। अब तिमीले मार्फेस बङ्गलाचुली भन्यो आयो, अगाडिबाट सोधौँला यार, ट्राफिक चोकमा सोधौँला।
बिहानमा चाहिँ कुहिरो सुहिरो लागेर दामी देखिने रहेछ भिडियो
हामी 5 बजे भन्न पर्ने, 6 बजे भनेको त 7 बजे ठकुवा।
युट्युबको गाडी।
एउटा टायर त उठ्छ त पछाडि
ए तेरि यार कस्तो तातो फाले हो,
लगाएको त्यस्तो धुलो फाले
इमर्जेन्सीवाला होला कि।
जान्छ जान्छ। ल भैयाजी,
यहाँबाट निकाल्यो यता खना हो कि हिजो।
अनि
यता यता हेर्नु, यत्रो पूर्ण छ, यत्रो खाल्टो।
छलेन अब यतातिर खन्दैन, यो चाहिँ यही हो।
खै यो चाहिँ थाहा भएन है।
छलेन भेटायो र यतिले त्यो छलेन भयो र, छलेन भयो र
यत्रो दुई चार होइन, यी यता पनि अहिले खनिरहेछ
भाइ 4 लेन होला त, 6 लेन कसरी 4 होला, छ भने 4 लेन होला।
चार लेन।
यो यतिदेखि सिधै 6 लेनमा हालिदिन्छ र 4 लेन होला।
अब फेरि यहाँ अब यतातिर खन्या छ।
यतातिर यता खाने हो, यतातिर अलि खोला छ नि त, मिलेन। त्यही त क्या भाइ, यता यो एक भयो नि, अब यतिको यतातिर खन्छ क्या, त्यही हो, त्यहाँ मिल्यो, त्यति हो त्यो, उता खन्छन् अब।
त्यही त।
अझ यसले अझ बाटो अलि सिधा हुनसक्छ, बुझ्यो नि। यत्रो यता खन्यो नि, त्यसको यता खन्यो भने अलिक सिधा भएन। टाइम लाग्छ भाइ, बस्ने 1-2 वर्ष जति लाग्ला है।
पहाड फोड्न छ के,
अनि ठाउँ ठाउँमा खन्न पऱ्यो, माटो पुर्न पऱ्यो, अझ पिच गरिदिन्छ अझ हो भन्ने।
अनि यही बाटो पनि त बनाउने होला।
त्यसले पनि त होला।
झन् अर्को बाटो छ उताबाट आउने, अमिलियाबाट आउँदै।
बनाउने बेला त झन् ध्वस्त हुने होला त, नआए नि हुन्छ।
अब यतातिर उ गरेको छ नि त।
उहाँ तुलसीपुरको कस्तो भएको थियो, हाम्रो बाबा बाइक पास गर्न जाने बेला ए त्यस्तै भएर आउनु भएको थियो क्या।
तुलसीपुरको खै कसको?
यहाँ त यस्तो गरेको छ बट्टा,
के
यहाँ त कति पुग्यो त फेरि।
त्यही म त्यही कुरा बुझिरहेको छैन कि कुनै, किनकि अब यता गरे यता गरेपछि फेरि सिधा चलाउँदाखेरि झ्याप्प यतातिर कसरी लेन फेर्ने त आफूले।
खै त अब के हो, गरौँ होला। यता पनि अलिअलि
ल है त हामी घोराई अब पुग्न लागिसक्यौँ, गोगली आउन लाग्यो। यता छ सिमेन्ट फ्याक्ट्री। अब कति घन्टा देखाएको थियो यार, 2-3 घन्टा त देखाएको थिएन।
के
बङ्गलाचुली 1 घन्टा 40 मिनट जस्तै कति देखाएको छ मान्छे के
हामीलाई लाग्छ है 2-3 घन्टा।
कहाँनिरको हो।
अहिले सोधौँला बाटो कता दिन्छ
यो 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 योमा यो यो कतैमा हो, सिधै पुरा स्पिडमा उताकोबाट आइरहेको हुन्छ, घ्वाच्च जान्छ। ल गोगली आइसक्यौँ। ल है हामी ट्राफिक चोक पुग्न लागिसक्यौँ। यहीँ छन्, ट्राफिक चोक आइसक्यौँ। अब यताबाट चाहिँ कुन बाटो जाने भन्ने हुन्छ, पानी परिसकेको छ, रेनकोट त छ, तर बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो।
खतरा।
बाटो टिकटकमा हेर्दाखेरि त हल्का अलि उतातिर रोकौँ।
यतै सोधौँ नि कसैलाई।
ट्राफिक चोक भनेको छ नि, घोडा चोक हुनुपर्ने हो कि। ल है त लाग्यौँ अब हामी, हल्का चिया सिया नास्ता सास्ता खान्छौँ, त्यसपछि लाग्छौँ। अहिले त यस्तो छौँ रे, फर्किँदाखेरि कस्तो हुने भनेर जिस्काउँछन्।
बाटो उत्तम छ क्या, त्यस्तै भन्यो तिमीहरूले यार।
त्यही भने
पिच भएको भन्थ्यो तिमीले त।
अब टिकटकमा देखेँ अब कुन प्युठानको बाटो पिच भयो कि यताको बाटो पिच भयो? अब प्युठानको भन्दा त यतैको हुनुपर्ने हो जस्तो लाग्छ।
त्यही त।
प्युठान बङ्गलाचुलीमा के छ? भ्यू टावर मात्र हो नि।
त्यो भ्यू टावर हो।
अनि भ्यू टावर पनि भ्यू देखिने भनेको त खेतहरू मात्र हो।
त्यही हो। खाने ल, हामी नास्ता खान्छौँ है। ल अलिक भित्र हाल न। ल है, अन्त यहाँ चिया खानलाई अड्डे हामी चिया खान्छौँ, समोसा खान्छौँ अनि निस्किन्छौँ। ल है, समोसा यहाँ भाइले पाउरोटी खाइरहन्, रुपेश भाइले, केटाहरूले खाइरहन् है।
ट्रक र टिप्परको चाहिँ 1000 हुनुपर्ने हो क्या।
ल हामी चिया नास्ता समोसा खाएर निस्किसक्यौँ। के भने आउने यिनले?
यो गाडी के अरे, गाडी आउन लागेको तेल छ नि स्कुटीमा।
हिजो करेन्ट खाएको, आज बल्ल।
के अरे
हिजो राति सुत्नुभन्दा अगाडि करेन्ट खाएको थिएँ, दुईवटा करेन्ट, 2x पिरोवाला अझ।
मैले अस्ति खाएँ, हिजो खान्छु भनेको थिएँ, फेरि फाट्यो। हिँड्ने भने फेरि पोल्छ भनेर त्यही भएर खाएन मैले हिजो, पिरो चुकिहालेँ।
के अरे नर्मल खानु भएको छ, 2x खानु भएको छ कालोवाला, 3x पनि हुने रहेछ।
खान्छु। फेरि यता छ र यता
छैन यतातिर। काठमाडौँमा पनि पसलमा बेचे हुन्नन्, मार्टमा पनि त्यस्तो छैन।
मार्टमा आउँछ कि यता पनि?
काठमाडौँमा पनि मार्टमा खासै भेटेन, मैले फास्टोमा भेटाएको थिएँ त्यो डेलिभरी गर्नेमा। खान त कस्तो हुन्छ ए विद्या अति
पिरो घरजोर जाने त यहीँबाट हो नि।
यताबाट अति पिरो के
लाग्यौँ हामी मार्केटतिर, ए सरी बङ्गलादेशतिर।
के रे। ल अब बाटो कस्तो छ जाँदै गर्छौँ। मौसम ठिक ठिकै गरेको छ अहिले। यो अब त्यो अटोवाला फेरि के हो आफ्नै मर्जीको,
माइलाई
त्यही त्यो लमैको छ नि डाँडा तलको रोड के, रुपेशको घरदेखि माथिको रोड, फुटपाथमा पोल राख्दा छ, त्यो झ्याउ छ नि।
पोल भाइ बाहिर हुन सक्छ क्या यार।
हो त्यही त, उता फुटपाथको उता साइडमा त खाली खेत उ छ नि माटो जस्तो।
हो त्यहाँ हो क्या,
हुन त सुरुमा फुटपाथै थिएन, त्यहीँ पोल थियो होला अब।
नाली बाहिर हाल्नु पर्छ क्या पुलहरू त यार। हाम्रो गाउँको बाटो कति सुरु छ यार, गाउँको मान्छेले मान्दै मान्दैन।
ल है त अब हामी
पानी त पर्छ जस्तो लागिरहेको भाइ मलाई यार।
पानी पर्छ जस्तो माथि पर्या होला, तर बाटो खतम बाटोमा चाहिँ नपरे होस् कि।
अफरोड भए पनि त्यस्तो नहोस् कि। यो ट्रेलर हो कि ट्रेलरभन्दा अगाडि के आउँछ अरे?
बाटो त पानी चार्या जस्तो छ कि,
टिजर, यो टिजर हो, यो टिजर हो। अहिले ट्रेलर आउँछ अनि फिल्म आउँछ।
पानी चार्या जस्तो छ यार।
पानी चारे रे के?
अब यहाँ पानी सुक्दैन भनौँ भनेपछि घाम त लाग्छ होला, राति पर्या हो क्या।
पानी पर्या हो क्या राति?
त्यहाँ टिलिक्क टल्किया छ फेरि हिलो।
नलड्का भाइ, मलाई नलड्का त्यो कापलाई भाइ। लिएन काप लागे
त्यही भने झ्याप्प झ्याप्प त्यो के ऊ देखाउनको लागि, आश देखाउनको लागि पिच राख्दा छ कि अलिअलि।
के
हो त्यहाँ पिच छ, फेरि अगाडितिर ऊ छ
पिच आयो।
त्यो पिच रे यति
लभली पिचमा राम्रो देखिया।
यो यहाँ होमस्टे रहेछ क्या। अँ
हो र?
अँ कि तल छ हौ।
ब्रोइलर
कि ब्रोइलर ल्याउन आयो होला नि के।
यता राम्रो होला नि त।
360 रुपियाँ किलो पुगेको छ यार।
ब्रोइलर नि
अँ हाम्रोतिर, अरू ठाउँमा त महँगो छ।
360 मासु काटेको कि 460?
अँ 360,
हो र?
अरू ठाउँमा महँगो छ, हाम्रो घरनिरको सस्तो छ के। केही गर्ने रहेनछन्, पानी उमाल्ने, कुखुरा हाल्ने, अनि त्यसपछि मेसिनमा हालिदिने, वाइँ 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 भुत्ला फालिदिन्छ।
अँ पुत्ला त मेसिनले फालिदिन्छ। भुँडी सुडी चाहिँ गराउनु पऱ्यो।
अब भुँडी गराउनु पऱ्यो खासै त्यस्तो भुँडी एकैछिनमा गराइदिएको छु नि त त्यो।
एकैछिनमा गर्दैन। अलिअलि पानी परिदियो भने अहिले उता पानी परिरहोस्, हामी जाँदा ठिकै सक्दैछ।
अँ गाडी पनि जानु रहेछ त्यो। यहाँ फेरि राम्रो छ बाटो।
यस्तो लगिने हेर न।
अँ के त्यत्तिकै बाटो भएको भए।
त्यतिको भए धेरै राम्रो।
प्रतीक्षालय पनि छ। प्रतीक्षालय छ भनेपछि त प्रतीक्षालयमा डेट लेखेको हुन्छ र कुनै कुनैमा लेख्छ के र, हेर्दा त लास्टै पुरानो छ प्रतीक्षालय त।
प्रतीक्षालाई पनि राम्रो रहेछ।
नाम फेरि भर्खर भर्खरको जस्तो हाले खान। गाडीवालालाई झ्याउ यार नि। यो त अनि कहाँ बङ्गलाचुली जान्छ कि स्वर्गद्वारी जान्छ कि? इस, अब त यहाँ पनि त बग्ने ठाउँ छ के र, यहाँ पनि त ओह्रालो छ।
हाल त सधैँ पानी परिहाल्यो।
पुरै तात्या छ। तर टिप्परवाला
हाम्रो आमाको मामा घर यतैबाट जान्छन् क्या भाइ।
हो।
यो बङ्गलाचुलीदेखि कता चापा के रिवान के भन्नुहुन्थ्यो।
के अरे टिप्परवाला फेरि ऊ कुरामा राम्रो हुन्छन् कि ओभरटेक गर्न दिन्छन्, ऊ गर्छन्। यो गाडीवाला त्यो हुन्छ नि, यिनीहरू फेरि पुरा इगोवाला हुन्छन् कि कुदा कुदै कुदा कुदै न त साइड दिन्छन्। यहाँ रहेछ
शुक्लापुर आयो, शुक्लापुर वेटिङ स्टप रहेछ।
पानी सानी हाल्छन् होला। अन्त अनार अहिले त के को मौसम छ र, के को त छैन।
घरमा छ के त? अझ सेतोवाला होइन, पिङ्कवाला हो।
क्या राम्रो त्यो त छिटो बढ्छ नि त।
के
सेतोवाला।
त्यो फेरि पिङ्कवाला बाहिर हेर्दाखेरि हरियो काँचो जस्तो देखिए पनि चपाउँदाखेरि फेरि राम्रो हुन्छ, तर अलि पछि फेरि त्यो अझै फल्न दिइराख्नुपर्छ, गिदिक गिदिकवाला भइहाल्छ क्या।
पाक्यो आलीको मैले
हाम्रो बाजे घर छन् बेलौतीको बोट, आँपको बोट कति धेरै छन्। बेलौतीमा पहिला पहिला उ गर्थे कि, जस्तै बेलौती फल्यो कपडाले बाँधिदिने,
बेलौतीलाई
चराले खान्न भनेर।
सन्ध्या घरमा त्यो स्यालको उसले ढाक्ने माथि चाहिँ खराब
के बिच बिच होइन, यतिकै यो वाला बिच पनि राम्रै हुन्छ, यो वाला अलिक टिका हुन्छ क्या बरु।
योवाला राम्रो यो टिका हुन्छ कि त्यो फेरि कस्ट धेरै लाग्छ नि त्यो।
त्यो मस्कट कि मस्कटमा पनि त घुम्टीमा यस्तै यस्तै खालको छ।
ल बादल है, बादल हिँडिरहेछ। यहाँ चाहिँ हामी केरा किन्नलाई अड्डेको थियौँ, नास्ता खाने भनेर केटाहरूले यहाँ भिडियो बनाइरहेको है त। हाम्रो ब्रेक फेरि धेरै, हाम्रो ब्रेक धेरै हुन्छ।
त्यही हो,
बाइकहरू यहाँ छ। कहाँ हो?
त्यही भ्यू टावर।
त्यही टावर हो उहाँ नि। कति घुम्न पऱ्यो त्यति जानलाई।
यहाँबाट सिधा यसरी लगाइदियो भने
हो हामी आएको बाटो चाहिँ त्यो भयो है, यहाँ बाटो देखियो होला।
यहाँदेखि सिधै पुल लगाइदिनु।
ल बाख्रा पनि, बाख्राका पाठा मुनु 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 यहीँ पनि जानलाई रेडी भएन हामीसँग है। त्यति पनि भइसक्यो। बस त पनि। ओ ल बस ल दुईजना। हेलो भने हेलो।
तल त पुरै नि।
नि उता पनि यस्तै भयो भने यार भिडियो राम्रो। सुने मैले सुने होइन कि
मैले पनि सुने होइन, त्यही भएर यहाँ राखौँ भने।
हामी रोटी बन्छ, म ठ्याक्कै यस्तै राख्छु स्पिकर।
अलि सुनेको गीत बजाएपछि अलि सुनिन्थ्यो।
अलि हल्का गेस पनि गरिन्थ्यो। ठिकै होला। कता हो?
यो त प्युठानको बाटो भयो त।
दाइ बङ्गलाचुली जाने यही हो? बङ्गलाचुली। ए ल
ए विद्या बाटो त झन् खतम जस्तो देख्छु।
माथि बादल हो।
ए विद्या पुरै के कस्तो टल्क्या छ नि फेरि हिलो के त्यो गाडा के।
लड्दिन्छ यस्तोमा राम्रो। यस्तोमा अलि त्यसरी नै बटारी पनि त गयो भयो। पानी पानी बाटै आएको
है कालो बाटो छ भन्थ्यो, कालो भन्न खोजेर हो कि साँच्चै के। जोतमा हेर त्यो टिकटक भिडियोमा त कमेन्ट गर्छु मैले त गएर, त्यो टिकटक भिडियोमा त कमेन्ट गर्छु जो जसले हालेको छ नि पिच बाटो कहाँनिर रहेछ यार, हाल्दाखेरि त पुरै ओहो नि भोरैदेखि चाहिँ त्यस्तै बाटो भए जस्तै गरी हालेको थियो।
के हो मार्फिस डाँडा त होइन यो? ऊ के त्यहाँ छ त?
ल है त, यहाँ चाहिँ अब एकछिन हाम्रो ब्रेक।
फिलिङ चलिरहेछ। कसलाई यस्तो सुन्दर
यस्तो छ है बाटो, मौसम काले दाइ काले आउ लाग्यो माथि, कता गयो भन्दा भिडियो अन गरेर
हेर देख्न नेट अफ भयो कि के भयो? मोबाइल अफ भयो।
अहिले फेरि टिप्परै देखिया छैनन्। ऊ अगाडि बिच कालो बाटो, ऊवाला लगाउनु, त्यो ट्राभलवाला फिट्सै उठ्छ होला, वाला जस्तो लगाउने बेला आएन।
ल पिच बाटो आयौँ है।
के हो यो?
यार मूर्ति रहेछ क्या
कसको मूर्ति हो? ऊ हो यो बालेन शाह।
खै होला के हो कुर्सी फेरि
केही भने खेल्दै
कुर्सी चोरी भयो। ढुङ्गा राखेको
बालेनको मूर्ति देखिस्?
ए हो।
बालेनको मूर्ति। ओहो नि के रे?
रोडमा होला भाइ, रोडमा रोड माथिको
ए ओए त्यो पहाड हेर्नु न।
ठुलै छ गाडी बङ्गलाचुलीबाट पनि यस्तो देखेछ हो। पानी पर्छ क्या अगाडि त।
यहाँदेखि अब बङ्गाचुलीसम्म यस्तो पिच के हो?
के होला
लि सक्यो।
हजुर ए उहाँ कनेक्ट भएर क्या। हजुर हजुर हजुर, हामी यो खै त कुन ठाउँ हो यो? यो पिच छ के अरे यतातिर ठाउँ, ए ठाउँको नाम के हो? बङ्गराचुली जो हो यो? बङ्गराचुली जो हो अरे? बङ्गराचुली कुन ठाउँ खै त ठाउँको नाम थाहा भएन। दाइ कुन ठाउँ हो यो? कुलेपानी, कुलेपानी रे। अँ घोरैबाट राम्रो छ, बिचमा
कुले पानी, कुले पानी।
हिँड टिप्पर। अँ पिच पनि छ, खल्लाकुटी पनि छ। के गर्छ म अब उताबाट आउँछ के अरे होला। ल ल ल ल ल ल ल ल ल हजुर के ए ल ल ल ल ल अन गर के बजाउन लाग्यो ठ्याक्कै।
अन गरेँ के अन गरेँ थिएँ अनि
ए
त माने।
फोन गरेर कस्तो छ बाटो सोध्नुहुन्छ।
यहाँ तल पनि दामी देखिएको छ, हेर्नु घाम परेर। ओहो नि
खुला दिशा मुक्त क्षेत्र।
थम्बनेलमा यही राखिदिने के, दामी देखिएको छ नि घाम लागेर कि टक्क ठाउँ ठाउँमा अलिअलि। भुक्नेवाला हो यो, पछि लाग्नेवाला कुकुर हो के भने नि।
सोलो गर्नुपर्छ
अँ सोलो गरेपछि फेरि केही हुन्न। अब कता हो?
फेरि कता हो? होइन यो त माथि हो त्यो हो र होइन? सोध त्यहाँ सोधौँ त।
मैले बरु के
बङ्गलाचुली जाने यता हो? ए ल धन्यवाद।
अरे, मैले बरु त्यो काठमाडौँमा चलाउँदाखेरि यो चिप्लिनेवाला हो नि, के अरे कुकुर यस्तै आयो भने रोक्छु, मान त्यसरी खुट्टा तन्काएर बरु हान्छु मुखैमा, तर चलान्न के। त्यो कस्तो डिस्ट्र्याक्ट भइन्छ के, कुकुर आयो कि भनेर पछाडि हेर्ने अगाडि कति धेरैको एक्सिडेन्ट भएको हुन्छ त्यसले गर्दा। के भन्छ,
चौकी पनि सानो रहेछ।
केही गर्नु पर्दैन होला नि।
के त्यहाँ ए हेर्नुपर्छ नि केस सेस यताउता, टिप्परहरू चेक गर्छन् होला।
के भनेको बेलामा केही सूचना आयो भने टिप्पर यो बाटो होइन कि त, उताको बाटो।
ए उताको हो।
यता टिप्पर नहिँडेर कस्तो राम्रो छ ठिक्कको बाटो, टिप्पर नहिँडेर के
Good morning.
फेरि त्यहाँ यहीँ खाना पाइन्थ्यो होला बरु। हुन त यतातिर खाना खान को आउँछ होला र, त्यो नास्ता सस्तो सस्तो पाइने हो। 10 बजे यस्तो हुन्छ नि यता। माघ ऊ यही ताल हो कि के हो?
है
ओए दामी देखिया छैन नि,
लभली छ त नि।
त्यही भने यसमा रोकौँ कि दाइ
ओए
यहाँ कि त्यहाँ?
के अलि अगाडि छ क्या? यताको मौसम हेर, यताको मौसम।
अँ के
ओए यता र यताको मौसम फरक फरक छ। ए ल अब हामीले एकछिन भिडियो बनाउँछौँ।
ब्रेक बाइकमा मात्र ऊ हुने रहेछ नि यो रुख के, त्यो रोल्पातिरको हुन्छ नि त्यो आगो बाल्नेवाला, यही हो र?
हुन सक्छ।
यही हो जस्तो लाग्छ के र।
नेटै चले होइन।
अमिल्यासम्म पर्यो। अनि उतातिर चाहिँ सायद चनौटा सिङ्गे त्यहीँसम्म मात्र पर्छ।
तापा भन्छ क्या।
यही त हो बङ्गलामुख, त्यही त रहेछ के मैले भनेकै।
आइगयो
टन्नै आउने रहेछन् नि गाडीमा।
बङ्गला चुली आयो भाइ। गाडी त बङ्गला चुली
बङ्गला चुली ठुली लेकी
यहाँ पनि रहेछ। पछाडिको फेरि पछाडि देख्नु होला
घटाउनु त।
गै बाटो भाइ।
स्कुटरको यही टेन्सन हुन्न के नि,
ओहो बाटो त
यहाँ त रातो माटो छ नि त।
के बन्द बाटो
आशिष दाईको स्कुटीले त तान्ने थिएन होला। आशिष दाई इन्टरभ्यू दिन गएको हुन्,
होइन, त्यो स्कलरसिपको डकुमेन्ट
एकैचोटि बुझाउनु मिल्ने रहेनछ र। एउटा इटलीमा बसेको नेपालीले रेस्टुरेन्ट खोलेको छ के अरे उता काठमाडौँ बुढानीलकण्ठतिर, पिज्जावाला, दामी गरा हुन्छ।
हो, इटलीमा त चलेको त्यही पिज्जा।
इटलीको फेमस भनेको पिज्जा अनि स्पेगेटी।
के अरे
स्पेगेटी भनेको चाउमिन टाइपको हुन्छ तर अलिक फरक हुन्छ कि।
उता पास्ता भन्न
पास्ता पनि हो, पास्ता पिज्जा। अनि पास्ता फेरि त्यो हामीले खानेवाला पास्ता होइन, नुडल्सवाला पास्ता।
कस्तो?
स्पेगेटी र पास्ता उस्तै जस्तै हुन्छ। के यतै हो नि। हे विद्या कताबाट होला?
यताबाट यता जान्छ हो के
हिलो लाग्ने भयो नि त।
हाल के झ्याप्पै बटार न। यही त बङ्गला चुली कता होइन नि, अझै छ भाइ 200 मिटर, 200 मिटर
कति अब यही उकालो होला।
होला है।
टिकट काट्न पर्ने हो।
रहेछ। बङ्गला चुली यही हो, आइयो बङ्गला चुली।
आइयो। यही बङ्गला चोटी आइयो।
20 रुपियाँ दियो त प्रसङ्ग त खोल्नु।
20 रुपियाँ क्या छ? रुपियाँसँग हो क्या?
20 रुपियाँ। यही हो नि पार्किङ?
होइन, अगाडि जानु पाइयो।
अगाडि छ नि, सिधा के
70 किलोमिटर।
70 आइम।
त्यहाँ छ नि हो, धन्ना छ।
अनि एक गियरमा।
राइडर पनि त्यस्तै छ क्या।
ए कति चारमा हाल्ने त्यो उकालो कहाँ यहाँ कि अगाडि पनि रहेछ, अगाडि पनि त छ ऊ
अगाडि होइन के, अनि हिँड न, यो बाटो त लम्बी छ त।
डेटिङ आउने
बङ्गला यही हो है। चल अगाडि, उहीँ अगाडि पारि
जाऊ ओए उहीँसम्म छ त, उहीँ
हिँड के, उहीँ जाम हो, उहीँ जाम।
कहाँ हो? यहाँ हो बङ्गला बसा।
त्यो हिँड न, त्यहाँ पनि छ त त्यस्तो राम्रो, पुरै बङ्गलाचुली त हो।
20 रुपियाँ that something आफ्नै हो सब।
ओए हरियालीमा यो यार छ क्या अगाडि।
हेलिकप्टर ल्यान्डिङ होला। अझै बाटो छ उहीँसम्म।
जाऊँ न, बाटो छ। पिकनिक खान पनि आउँछन् क्या हामी?
हो तर माथि बाटो पुग्ने बाटो छैन कि राम्ररी।
तिम्रो त अगाडि हिँड्ने, हामी रोक न।
यहीँ रोकौँ न एकछिन,
अगाडि त कहाँ छ र हौ?
के हालिदिउँ र? अगाडि बाटो कहाँ छ कि हालिदिउँ र?
अलि उतानिर ठिक थियो यार, यस्तोमा लिएर आयो यार।
अहिले जाम लाग्यो।
कहाँ रे?
त्यहाँनिर हरियो थियो नि अलि।
ए हो,
ल है त, हामी आइपुग्यौँ बङ्गलाचुली। बङ्गलाचुली त सोचेको भन्दा अलि उ रहेछ, ठिक ठिकै छ, तर केही छैन।
यही रहेछ बङ्गलाचुली। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
अब यो चित्त बुझाउने।
हामी तराईमा बस्नै ठिकै हो होइन?
केरा लिएर आएछौँ, केरा खान्छौँ अब हामीले।
बस्दै रमाइलो ठाउँ छ बस्नको लागि।
पानी चाहिँ सकियो। ल जा लिएर स्पिकर त तैँले चाहिँ थपाइदिस्। ल है त, अब एकछिन बस्छौँ हामी। निस्किनलाई म यहाँदेखि अलि अगाडि गएर बस्छौँ हामी। बङ्गलाचुली हो यो, राजा बङ्गला।
यता प्युठान उता दाङ।
यो प्युठानमा पर्छ।
प्युठान पनि जिल्ला हो नि।
आशिषलाई थाहा थिएन कि
प्युठान ठाउँ भनेको थिएँ।
जिल्ला हो भन्ने बेला।
कतिवटा क्षेत्र छ प्युठानको?
खै त यार।
दाङको 3टा छ नि,
हरियाली
एउटा मात्र छ क्या हो?
हरियाली एउटा मात्रै छैन होला हौ।
अब एउटा प्युठानबाट उठेको त त्यही एमालेको त्यो ऊ थियो, म पनि जेनजी हुँ।
माला लगाउने बेला
फेरि त्यसैले माला लगाएको त्यो कुकुर तिहारमा लगाइदिनु जस्तै।
धम्मी छ है बाटो।
है। भ्यू टावर जाँदैछौँ हामी, लभलीवाला भ्यू टावर उता पनि रहेछ बस्ने ठाउँ। यो फेरि के हो यो?
क्रिएट गरौँ।
जहाँ पनि गइन्छ अरे भर्याङले चाहिँ
कताबाट?
गेट यता छ के अरे, जहाँ गए पनि भर्याङले चाहिँ पछि छोड्ने भएन यार, जहाँ गए पनि भर्याङ छ कि। ल यहाँ चाहिँ मुटुमा तिर चलाएको रहेछ।
एउटा भिडियो हुन्छ नि त्यो इन्डियनको त्यो यस्तै यस्तै
बङ्गला चुली पर्यटकीय स्थान रे।
सेक्युरिटी गार्डलाई चुतिया बनावाला हेरेन यस्तो यस्तैमा सेक्युरिटी गार्डलाई दुईवटा सेक्युरिटी गार्ड इन्डियनवाला हेरेको छैनौ? बिहा गरेर आउँछ फेरि कहिले कताबाट कता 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 भाइदिएर
12 जना मात्र रे, 12 जना छौँ हामी।
बराबर बराबर छन्। ए लभली रहेछ यार, यही लग्नु पर्थ्यो क्या सोध्नु अन्त हजुर
लौ कहाँ हो पानी भयो? हे बड्डा भर्याङ
हल्लिन्छ ठाउँ हल्लिन्छ त्यो त 12 जना मात्रै भनेको
माथि जाने।
के देख्नु पऱ्यो यहाँ धरा राजाले जस्तो नि
त्यो त कति ताल्यो रे।
7 भएको नि 11 ताल्यो नि मेन त होइन,
ल है,
बडा छ जस्तो लाग्छ अहिले त।
11 भइगयो।
ल भ्यू मस्तको हावा लाग्ने रहेछ है।
गिफ्ट छ अहिले त।
ओके यहाँ हावा चाहिँ पनि चल्छ
कुर्सी सुर्सी हुनुपर्ने नि।
12 जना माथि।
ल है, ए यो बङ्गला चुली। ल है त हामी फर्किनलाई भ्यू टावरदेखि। होइन भत्किन्न भत्किन्न। ल निस्क्यौँ है त हामी।
चर्के चर्के भनिदिनु न,
हामी यो च्यापिने त फेरि।
चर्के छैन साँच्चै के भनिदिनु, चर्क्यो चर्क्यो कस्तरी आउँदा नि त होला।
यो कुन च्याउ हो यो?
इन्द्रेणी च्याउ।
यो इन्द्रेणी भन्दा नि रत्यो सल्लियो
रट्टे च्याउ
मैले जेसकी
सेवाली बुडुल्के।
डरलाग्दो छ है च्याउ पनि।
इन्द्रेणी पनि भन्छ होइन, इन्द्रेणी पनि भन्छ।
प्यालो प्यालो होइन, भर्खरै हामी खोजेर आएको
इन्द्रेणी रङ हामीले खोजेर आएको।
यो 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 पेले पेले च्याउ
यो अब हामीले
बङ्गला चुलीको
क्या, पेले
बङ्गला चुलीको डाँडामा भर्खर खोजेर आयौँ हामीले।
पेले पेले च्याउ।
ल यो चाहिँ टिमुर है,
यही होइन बोट
टिमुर सुकाउनु भएको छ यहाँ। टिमुरको बुट कुन हो?
छैन हाम्रो तिमीहरूले।
ए कतादेखि? ए टिमुर सुकाउनु भएको छ। मलाई उसले उहाँ के अरे उहाँबाट ल्याइदिन्थ्यो के अरे मलाई भाइले, उहाँ
मौलीबाट उसले राजीव भाइले
राजीव भाइले होइन के अरे सन्दीप भाइले। ल है त हामी चाहिँ यता जान लाग्यौँ अब।
बाँच्छ होला त आनन्दै
भ्यू टावर त्यहाँ छ, हामी त्यहाँबाट आइसक्यौँ। चाउचाउ खायौँ हामीले है त। अब यता जाँदैछौँ हामी बङ्गलाचुली। तर त्यो बाटो हेरेर त्यति दुःखले आएर तर यहाँ त्यो वर्थ it चाहिँ लागेन मलाई।
छ त, रमाइलो छ त।
के खोज्नु भएको थियो दाइ?
पहिरो गएछ यहाँ, पहिरो गएछ है त।
क्लब
यतातिर के हो यो फेरि डोम जस्तो,
यस्तो पानी ट्याङ्की
गोबर ग्यासको डोम जस्तो छ है।
यता होइन के जाने, यता हो।
यता नजाने, यता जाऊँ न पहिला
मान्छे छन् कि अहिले पछि जाम्ला।
मान्छे।
पहिला भिडियो गरेर जाने के त
ल भिडियो बनाउनु जाने भन्छन् केटाहरूले, जाऊँ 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 ल जाऊँ।
देखियो होला,
देखिन्छ चिक्ने अनि हालिदिन्छ नि, थाहा हुन्छ।
कसरी देख्यो
ल यहाँ सन्देश छ।
थाहा हुन्छ त।
ल हामी चाहिँ यहाँ भिडियो बनाउन आएको है।
पानी किने नि
ल हामी भिडियो बनाउँछौँ एकछिन।
चरा उड्यो बड्डा।
यो के को बुट हो?
यो बुटलाई थाहा होला। नसपाती
यो भुँडी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाइले मुतिरहन् है, राम्रोसँग मुत भाइ। ल ल भ्याइसक्यो त। ल है हामी त्यहाँबाट निस्किसक्यौँ फोटो भिडियो खिचेर। शहीद स्मारक ल यहाँ यस्तो रहेछ। हामी त्यहाँ अगाडि जान लाग्यौँ। हो त्यो माथि चढेर पनि दुईजनाले पोज दिएर खिच्नुपर्छ है।
फोटो ल वाला
होला न।
चारैजना मिल्छ जस।
खास सिट त दुईजनाको छैन र, कपालवाला रहेछ क्या। त्यसलाई हाट बनाइदिनु पर्ने, गोलो बनाएछ यार।
बनाउन खोजेको हाट नजानेर के
कहीँ उकालो छ कहीँ ओह्रालो छ यार।
बत्ती जस्तो छ।
पहिलाको फिलामेन्टवाला।
ल्यान्डमार्कको लोकेसन हुन्न ठ्याक्कै।
पिन गरेको नि।
यो बङ्गलाचुली भनेर त्यो गरे हो कि यता जाने कि यता जाने हो?
यता जाऊँ, उता के छ र, यहाँ जाने हो कि
पहिला जाने के त्यहाँ गएर के गर्ने हो?
त्यहाँ पनि छ कि के हो त्यहाँ बसेको सब?
फोटो खिच्ने भिडियो खिच्ने
गेट पनि खुल्ला छ, तल जाने बाटो छ।
त्यहाँ हो र। जाऊँ त,
अर्को दुनियाँमा न यो।
यहाँ आइसकेर त्यहाँ फर्किँदाखेरि अब त्यहीँ जाम, यता जाम्ला नि त, माथि आउँदा।
हिट्टी छ फेरि, धेरै हिँड्ने पनि छैन। प्रतीक्षालय छ। खै कहाँ गेट छ भने होइन?
के गेट?
ए
के हो त त्यो?
गेटै भन्छ त्यसलाई, त्यसको नाम गेटै हो।
अहिले तल जाने अरे कि त्यहाँबाट? अब
हिँड्दै
सर्टकट हो कि दाइ त्यो
ट्रेक हो क्या त्यहाँ।
पानी छ घराइ।
बन्द
हो झुलङ्गे पुल के अरे झुलङ्गे रे पिङ रहेछ त यहाँ।
यही घाँस सुत्नुपर्छ क्या यार।
छैन हो गतिलो,
र अड्डा रहेछ त्यो पिङ जस्तो।
डिजाइन पिङको रहेछ। चारैतिर जोडीहरू छन् यार, गाह्रो छ हामी जोडी नभएको मान्छेलाई।
हामी
गतिलो त यहाँ पनि रहन्छ,
दाङ जिल्लाबाट हुँदै किसिम जिल्लामा उयो गर्दैछौँ हामी,
अलिअलि भ्यू देखिँदो रहेछ अब यहाँबाट।
मेरो दुनियाँ जाँदैछौँ हामी।
यो त जोतवाला ठाउँ रहेछ यता त। ल
त्यो त उयो क्या यो के भन्छन् त्यो आर्मी ट्रेनिङ गर्नेहरू आउने ठाउँ जस्तो।
यता पनि अलिअलि बन्न खोजेको रहेछ। ल है त, यही हो भ्यू।
यही नै हो।
यस्तै मान्छे भएर हो नेपाल उ भएको।
चाचा चाचा गर्ने
नेपाल बस्छन्, आउँछन्, नेपाल बिगार्छन्।
अनि जान्छन् आफू। चाचा हुई, चाचा हुई।
माथि चढ्न ल, माथि
बसेर नि
ल है त, हामीले फोटो खिचिसक्यौँ, फर्किन्छौँ हामी यहाँदेखि। ल
चार्ज गर्ने
ल है त, फर्किसक्यौँ हामी।
अर्को पनि छ।
हामी बाइकमा जान्छौँ अनि फर्किन्छौँ।
तल कस्तो अर्कै छ स्टेप पनि यार।
के दुख्ने जस्तो नि। आर्मीवालाहरू हुन्छ नि तल।
गोले चाहिँ भयो 8000 स्टेप। ल यहाँ अटोहरू बोलेरोहरू आउनु रहेछ जस पिकनिकको लागि। एक्सपल्स पनि आहा भाइ,
यसको त मजा आउँछ यार भाइ,
सुई सुई आउँछ।
तर धेरै कुद्दैन।
यस्तो बाटोमा के कुद्न पऱ्यो र?
नै
के कुद्दैन यो एक्सपल्स?
कति भाइ, 100 110 त जान्छ होला है।
कुद्दैन रहेछ कि
म त त्यो एउटा इन्जिन खोलाएको, इन्जिन खोलेको चलाएको थिएँ।
200 सिसी होइन र एक्सपल्स?
के अरे?
इन्जिन खोलेको चलाएको थिएँ, जोत्तो लाग्यो, जोत्तो माने जोत्तो।
200 सिसी होइन र? ल फर्किन्छौँ है हामी अब।
त्यही त, अफरोड चाहिँ राम्रो छ। ल है त, अब हामी फर्क्यौँ। कहाँदेखि रे?
बङ्गलादेश
बङ्गलाचुलीदेखि। बङ्गलाचुलीदेखि फर्किँदैछौँ हामी। मौसम ल,
ल अङ्कल फर्क्यौँ। जय नेपाल।
अङ्कल पनि धेरै मेहनती हुनुहुन्छ, उभिया उभिया कमसेकम एउटा कुर्सी ल्याएर बस्नुपर्ने हो, के गर्ने।
बाइक भएर के
अब चाहिँ
मान्छेलाई ढुङ्गा ढुङ्गातिर
ऊ हो नि
साइडमा फर्काउनु है भाइ। धेरै धेरै यहाँको बाटो लभली छ क्या,
है, फेरि 1 बजे अरे। अब यहाँको बाटो छ फेरि।
ढुङ्गा पनि छैन क्या, गोलो गोलो बाटो उता बता
ट्वाच्च ट्वाच्च छोयो, ट्वाच्च छोयो क्या पानी।
आयो। यस्तो लभली बाटो छोडेर
ओ लभली बाटो त्यहाँ अलि ध्यान दिनु पऱ्यो नि त फेरि।
हामी फेरि अलि एडभेन्चर
सुतेर उठेर एकछिन घुमेर यिनीहरू फेरि हिँड्न लाग्यो।
यो स्कुलका विद्यार्थी छोड्न आउँछ क्या? यो चिप्लिनेवाला रातो माटो हो कि के हो?
अलिक
यिनले बजायो। ओहो, अनि स्वर्गद्वारीलाई त कम्पिटिसन दिन्छ।
एक जाली भयो।
हावा चाहिँ त्यस्तो स्वर्गद्वारी जस्तो लागेन, तर यहाँ पनि लाग्छ होला, आज नलागे हुनसक्छ।
उहाँ त लास्टै थियो हो।
स्वर्गद्वारी कतिको हाइटमा छ?
त्यो त घडी किनेको थिएन यार त्यसो।
ल गाइजहरू, ल स्वर्गद्वारी कतिको हाइटमा छ? ल बिना गुगल हेरेर बिना सर्च गरेर हामीलाई एन्सर भन्नुभयो भनेपछि चाहिँ केही पाउन सक्नुहुन्छ है। तपाईँलाई साउट आउट अर्को भ्लगमा।
सुरक्षाले दिएर चाहिँ
कोराही कोरा भएको छ।
कोराइ कोरा बाटो नदेखिनेवाला हुन्छ, या त बाटो देखिनेवाला ठाउँ हो।
अझ जाडोमा त झन्
देखिन्न हो। हाम्रो उता त देखिन्न, यहाँ किन
त्यहाँ ओह्रालोमा फेरि हात दुख्छ के। अझ स्कुटरको त झन्। यसको क्लच किन हानिरहेको छु कि मैले? क्लच नहाने पनि त भयो। के अरे
क्लच छोडेपछि कन्ट्रोल भयो के अरे,
क्लच छोडेपछि कि छपेपछि?
क्लच छोडेपछि क्लच चापेर सफ्टै जान्छ नि त, स्कुटर रिभर्स हुन्छ नि त।
एक गियरमा ठ्याक्क लिमिटमा आउनु। यस्तो बेलामा त फेरि त्यो आशिष दाईको ऊ राम्रो छ के, ग्रिपवाला, हात त्यस्तो दुख्दैन
त्यो हालै हुन्छ त ल, त्यो हाल्न के छ र?
छैन के, सोरुममा सकिया छ।
सोरुममा मात्रै पाइन्न त्यो भाइ, बाहिर पनि पाइन्छ। सोरुमकै हाल्न पर्ने जस्तो छ र।
दुईचोटि त्यही हाल्नलाई घरबाट पैसा मागेर खाइसकेँ, सोरुममा छैन भनेर अब फेरि माग्यो भने त
घरबाट पैसा क्या भन्यो यार। अनि के खै भने पाउनु भएन
हेर्नु त क्या पाइएन सोरुममा भने माग्नु भएन, अनलाइन हालिदिनु भएको थियो, पछि हालिदिनु भयो।
पैसा नि। सही हो।
एउटा ठ्याक्कै यतिकै फोनले सिनेमेटिक बनाउनु जस्तो छ यार नि।
मार्फेसमा बस्नु
मारपिट हुँदै जाने हो,
मार्फेस जाने होला, अब कताबाट हो मार्फेस जाने बाटो
कति टाढा छ, फर्किनै पर्ने हो फेरि।
खै त जाडो पो होला यार, पुरै कोरा हो। गोप्रोमा त केही देखेको छैन होला
अलिअलि देखिया छ तर सेतो देखिया छ क्या,
जाडोमा। ओए कहाँ गयो केटाहरू त देखाएन नि त यार।
त्यही भने।
ए यहाँ रहेछ, यहाँ रहेछ हरियो, उहाँभन्दा हरियो त यहाँ रहेछ भाइ।
ओहो यहाँ यस्तो पल्टिने जस्तो नि। अँ के ए विद्या,
यो वाला हो क्या बाटो नदेखिनेवाला, अगाडिको देखाएन नि।
अँ अझ अलि अँध्यारो अँध्यारो भयो भने
पानी पर्छ बाटो पनि हो,
सकिन्न होला।
सकिन्न भने हुन्न भाइ, जानु त पर्छ पर्छ।
माथि बस्ने ठाउँ भएको भए पनि ल के गर्ने, यस्तै भयो आज बस्ने हुन् भन्ने हुन्थ्यो कि।
छ त प्रतीक्षालाई, प्रतीक्षालाई त रेनकोट दिन्छ नि, अब चिजा आउँछन् चारैतिर।
भ्यू टावरमा फेरि मच्छर छन् के।
अघि क्यामेरा स्ट्यान्ड गराएर त फोटो त।
माथि आउँदा यति माथि आए जस्तो लागेको थिएन, तल झर्दा हात दुखेर होला। स्कुल हो यो के हो? भैलेमा त्यही भएर भन्थे रातो माटो चिप्लो, रातो माटो भन्थे। के रातो माटो चिप्लो अझ? अँ अरे रातो माटो अनि के भन्थे?
के रातो
चिप्लो ए रातो माटो चिप्लो बाटो, रातो माटो भैले चिप्लो बाटो भैले।
हाल हो, हाल
यो अब गायब भयो क्या कुहिरो।
माथि फेरि छ अब
तल नि छ क्या हो, आयो फेरि। त्यत्न मात्र गायब भएर चाहिँ केटीहरू भयो।
कपाल आयो। कपाल आउँदैछ यहाँ त।
पुरा छ त, लास्टै उ रहेछ नि यसको त। अझ ठुल्ठुलो अफरोडमा त झन् कति सुन्छ होला।
उहाँ ढोरपाटन गएको बेला उठिदिन्थ्यो भाइ यता लाएर
ढोरपाटनमा ठुलो छ कि मुस्ताङमा ढुङ्गाहरू यस्तो अफरोडमा के?
के अप्पर मुस्ताङ
अप्पर मुस्ताङ जाँदा बाटोमा
कतै कतै माथि माथि पुग्ने बेला त छैन,
माथि पुगिसकेपछि त सम्म हो त्यो।
सम्म पुऱ्याइदिन्छ।
त्यहाँ पिच छ बाटो छैन नि अप्परमा,
मुस्ताङमा अपरमा छैन,
तर बाटो चाहिँ छ।
बाटो छ अपरमा गर्छ होला त अब खै त।
खै चाइनासँग मिल्यो भने हो।
के अरे मलाई त त्यो अप्पर भन्दा पनि मलाई ढोरपाटनको बाटो खतम लाग्यो।
किन?
खोलै खोला हो क्या भाइ पुरै। त्यो बुर्तिवाङदेखि माथि त नाइट मेयर छ, नाइट मेयर। बुर्तिवाङमा चाहिँ रमाइलो भयो। दसैँ खोलामा सबैजना रुम हलै थियो के, बेड पनि कति 5-6वटा बेड थियो क्या, सबै केटाहरू एकै खुट्टामा त्यहाँ एउटै कोठामा रमाइलो भयो, हल्ला गर्दै। त्योदेखि माथि त खतम। त्यो बेला फेरि म जिम जाने, भात खाने बेला ताल
यति जिस्काउनलाई मात्र हाल्दै क्या। ए यहाँ त झन् प्युठान के?
के बाटो?
अँ
ए म त उहाँ के तल
कपाल काट्ने हो कि? कपाल काटौँ है। कहाँ हो नास्ता खाने के? कहाँ रोकौँ यहाँ?
नास्ता यतै खाने,
कहाँ खाने हो त? कहाँ छ त अरू?
तलै खाने अब।
घोराइ? तपाईँको त जान्छ, मेरो स्कुटर पुग्छ कि पुग्दैन भन्ने हो। मेरो स्कुटर
पुग्छ होला।
पठाइदिउँला है पुलिसलाई, पुलिसलाई पठाइदिने हो।
क्लिप
अँ
हो र
के रे?
रेनकोट लगाउँला। पानी पऱ्यो
म त कि ताल छ भने।
कति चलाउने अब अहिले त चलाउने हो, जति चलाउने हो अहिले यो चलाउने बनाऊँ न यसरी।
अघि नै बनाएको ठाउँ होइन र?
अँ त्यहाँ एकछिन रोकेर एकैछिन रोकौँ।
हिँड त अगाडि। क्या कति स्पिड हो?
खै।
अगाडि छ ल।
हो यहीँबाट लाग्छ कि र?
ओइ केटा हो सन्देश, यहाँबाट त होइन, यहाँबाट त होइन होला।
यो त अघि नै उहाँ पनि बाटो हो क्या, टापा।
त्यही त, यो त होइन होला। टापा
अनि उताबाट मार्फेस हो कि?
कहाँबाट? टापाबाट जान्न, तलैबाट हो क्या।
टापाबाट त जान्न, अगाडिबाट हो त।
अरू त्यो अघि लगेर माथि भन्थ्यो नि, हामी त्यो पसलमा केरा किनेको पसलमा
मार्फेस खै
उतैबाट भने होइन, माथिबाट।
हिँड न जाऊँ।
मोबाइल ल्याउ त मेरो, भयो होला चार्जर, किन हेर्छु यार।
गाना पनि बजाउनु
ड्युकको त एउटै स्पिडमा चलाउन पनि मिल्छ नि, सेट गरेर एउटा स्पिड सेट गरिदिएर आफै।
के त्यत्तिको त्योमा अहिले नयाँहरू के
कुन ड्युक?
नयाँवाला हो।
नयाँमा मिल्छ होला,
त्यो मोडमा छोडिदिएर क्या होइन, त्यो भन्नु खोजेको रेस नबटाउनु पर्ने आफै।
त्यो पनि मिल्छ।
तपाईँ लगाउनु हुन्छ त जड बासना।
त्यस्तो भएन,
मिल्छ कसरी?
त्यो हाल्न पर्छ।
बाटो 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 जे होस् ठिकै छ। अहिलेसम्म त अब उता मार्फेस हो कि मर्फेसबाट चाहिँ कस्तो छ भन्ने हो। 220 फेरि 220 आउने रहेछन् मजाले। बुलेटको पनि तल त छुन्छ होला नि, बुलेटको पनि धेरै हुन्न। बुलेट खासमा के टाइपमा पर्छ बाइक? क्लासिक भन्नाले के मेनली अब न त त्यसको त्यस्तो रोडमा हुन्छ, आरामले चल्नेवाला हो त्यो त। त्यो अलि भिन्टेज कारहरू हुन्छन् नि। तर बुलेटलाई सोक राम्रो हुन्छ भनेर कति 5 5.5 त पर्छ।
कहाँ 5.5 6 जस्तो
अनि त्यस्तो त हजुर बनाउन त्यस्तै। त्योभन्दा त एउटा एडभेन्चर बाइक किन्ने। एडभेन्चर बाइकले माइलेज त दिन्न होला जस्तो। माइलेज दिने भनेको यस्तै स्प्लेन्डर
रेडर
रेडरले दिन्छ। के कुरा भएपछि माइलेज हुन्छ? मतलब अब रेडर जस्तो त अब ऊ पनि छ,
कम कम सिसी भएको
अब त्यो ऊ एक्सट्रिम त्यसले पनि दिन्छ।
दिन्छ होला।
125 सिसीको बाइकहरूले दिन्छन् क्या हो।
कम सिसी बाइकले दिन्छ कि जति धेरै सिसी भयो माइलेज त्यस्तै हो। धेरै सिसी भयो भने त धेरै धेरै
220ले पनि दिन्न।
दिन्छ होला। यिनीहरूले नै पर्छ कि उता किनिहाल्यो। गजब छ बाटो चाहिँ है, तल त आफ्नै हात।
यहीँबाट हाल्यो अँ
अघि नै? यताबाट हाल्यो।
अँ यतैबाट हाल्यो। तपाईँले गोजीमा छाम्नु भयो, म त के खस्न लाग्यो कि, त्यही त के म त के खस्न लाग्यो भन्छु।
मोबाइल तपाईँ यस्तो यहाँ हरियो छ।
यही ढुङ्गाले बचाएको छ क्या। भल्ला आयो भने त केही गर्न सकिन्न नि। आयो अब ढुङ्गै ढुङ्गा। ल है त अब हामी मार्फेस जाँदैछौँ। बाटो उस्तै रहेछ खासै। ए यो त दाइ यो होइन यार, यता पनि टिप्पर हिँड्छ क्या हो। टिप्पर हिँड्छ, जहाँ पनि त हिँडिरहेको छ, जानी छ के टिप्पर जानी छ। तर टिप्परवाला चाहिँ राम्रो हुन्छन् है, साइड साइड दिन्छन्। त्यो नाइट बस साइड बस तिनीहरूभन्दा चाहिँ अलिक बुद्धि भएका हुन्छन्। हुन त टिप्परवालाको पैसै त्यस्तो राम्रो हुन्छ, त्यही भएर त अलिक बुद्धि भएका भइदियो। नाइट बसहरू काम छैन। तर कसैलाई हेट होइन है, सबैले आफ्नो आफ्नो राम्रो काम गरे हुन्। बाटो चाहिँ ठिकै छ, not bad. त्यस्तो भ्यू पनि त छैन। मान्छेहरू गइरहेछन्। मार्फेस डाँडा भनेपछि 9 किलोमिटर नि, त्यो पनि दामी रहेछ नि डाँडा त। यहाँदेखि हेर्दाखेरि जे नि राम्रो देखिन्छ कि, त्यहाँ पुगेपछि घरि के टुडिलको उठ्या जस्तो हुन्छ, पछि खुल्क्या जस्तो हुन्छ तालु खेतको।
यहाँ पुगेपछि
छिटो नै भयो। जुत्ता त के ट्राउजरमा नि लाग्यो। के हो भैँसी होइन नि यो त, गोरु हो कि गाई हो? गाई होला, गोरु हो यो त, सबै गोरुको फेरि। गोरु के गर्न पाल्छन्? गोरु भनेपछि ओहो नि दादाहरू,
दादाहरू
जिउ जिउ गरे दर्शन। बाटो त ओहो हैट।
यस्तैमा त हिँड्ने भाइ, एडभेन्चर वाला चाहियो तिमीलाई बाटो। यहीँबाट हालेको छोड्ने
दाइ यार भर लाग्दैन कि नआएको बाटो
के बाइकले डुब्ने मान्छेको
न अगाडि नै डुब्ने नै के घ्वाच्च खाल्टो रहेछ भनेपछि।
नतार्ने।
वर्थ it छैन कि ठाउँहरूको लागि।
भाइ हामी कहाँ त्यहाँ बाटो घुम्न आएको के ठाउँमा रेस्ट गर्नलाई।
यस्तो छ, त्यो डाँडा देखिरहेको छ, त्यो चाहिँ राम्रो देखिरहेको छ। हेरौँ है, लट त्यहाँ पनि रेस्ट हुन्छ। ठुलो पहाड छ, यसो फलफुल सलफुल पनि हुनुपर्ने के, रुखहरू ठ्याक्क कोहीलाई भोक लाग्यो भने ट्याप्प टिप्ने खाने। त्यो बनमारा, हे भगवान्, जानी छ कि हो जानी। यसले त सधैँ धेरै ठुलो कुरा भनेको थिएन र, पाइन्न उता, यता मात्र पाइन्छ। त्यो के पुरै अब विलुप्त हुन्ला जस्तो बनमारा त अब त छैन। सुन्नु फेरि होइन किन भन्नु रहेछ।
है
अब कता हो?
सिधै कहाँ छ यता
यहाँ के तस्करी हुनु रहेछ। ल है त नेपाल पुलिस, यहाँ यस्तो हो, केही न केही त यहाँ नराम्रो काम भइरहेछ।
लास्ट भाइ।
बनमारा बाहेक त केही देखिन्न नै। जुका पनि त्यो एउटा मात्र देख्यो, अहिले जुका एउटा मात्र देख्यो भन्ने रे, कुन चाहिँको कहाँ चप्क्या हो भासी खाने। जुकाले रोगसोग लगाउँछन् कि नै? जुकाले फेरि ऊ हो जस्तो लाग्छ के र, फोहोरो रगत तान्छ। खै त्यस्तै मान्थे है, कोही कोहीले जानी जानी पनि जुका लगाउनु रहेछन् कि फोहोरो रगत तान्नु उसलाई निकाल्नलाई।
होला।
त्यो मन्दिर फेरि मान्छे बस्ने घर राम्रो छैन, मन्दिर फेरि पुरै सिमेन्टको इट्टा सिमेन्ट, घर माटाका छन्। तर पहिला पहिला त बाटै हुन्थेन होला नि यस्तो त, कसरी जान्थ्यो होला मान्छेहरू।
त्यही त यही बाटो
हुन त त्यति बेलामा गाउँदेखि बाहिर निस्किन्थेनन् मान्छेहरू, पुग्थ्यो, बाहिरको कुरा थाहा हुन्थेन। ए रामा रामा, जुत्ता त गयो अब
यतादेखि हाल, यतादेखि तल हाल हाल के अनि उतातिर हल्का चला के गरे नै अलि अगाडि गएर बटर हल्का हो, चुस्छ चुस्त आरामले होइन, केही हुन्न, देख्नै पर्दैन।
पानीदेखि।
अगाडि पनि त्यस्तै
कहाँबाट हालौँ, त्यो त धेरै पानी छ
खै यतैबाट, यता साइड हो, त्यो बाटो
बिचबाट।
हो, जान्छ कि मजाले, उता देख्नै पर्दैन। हो चुस्त हो, कन्ट्रोल गर्ने गर्ने पर्दैन। अगाडि बाटो त राम्रो देख्छु।
नाम पनि कस्ता कस्ता हुन्, बङ्गला चुली, मार्फेस, विदेशी नाम छ मार्फेस त, चाइनिज होइन अलि विदेशी उहिले जस्तो छ मार्फेस।
तल जानु
अब के लिएको फेरि?
गाउँमा
यहाँ पनि नास्ता पस्छ
बाइक
यो उता मार्फेस डाँडाबाट हुँदै आयो कि यिनीहरू, त्यस्तै लाग्यो है।
मार्फेस डाँडाबाट हुँदै आउन् कि।
यहाँ पानी हाल्ने होइन, साफ त।
अब लमैदेखि सुन्डाब्री। कमसेकम यहाँ स्कुटर चलाएपछि जुत्ता त बस्थ्यो नि। वहाँबाट हेर्दा त राम्रो थियो। दाङमा नि यस्ता यस्ता बाटो रहेछन्। कति न हामी त हो नि खत्रै ठाउँमा टाढै जान्ला जस्तो। अहिले घोराइदेखि घोरदौरा त्यति नै, घोरदौरादेखि मार्फेस कति नै हो र? पुरै रातै रातो भोलै थुके जस्तो बाटो छ। रातो गिट्टी पनि। बेगनास गएर बसेर आउनु जस्तो हुँदैछ। यो बाटो के आएर भत्का हुन्छ यार? डोजर होइन मुजी दाइ। ए उताको बाटो दामी देखिरहेछ त, यहाँदेखि हेर्दा मात्र हो। शीतलापुर भन्दा पनि खतम। के अरे?
जान झन् टायर त खाली हुन्छ त्यस्तै त हो, डन्लाको टायर मरेर त ला।
कहाँ हो त मार्फेस डाँडा भन्ने कि? ऊ
लड्क्यो।
कुन हो मार्फेस डाँडा भन्ने? यो कि त्यो कहाँ हो?
ढक्यामा चाहिँ
ऊ उहाँको,
कहाँ
ऊ त्यो टुप्पाको त्यही हो हेर्ने।
त्यही हो। अनि
ए राम राम राम,
उयो छ के
घोडै देखिन्छ।
बढी मालिक
ए बडी मालिका, छोटी मालिका होला यो।
तिनीहरू चिप्लेको रेकर्ड भएछ। मिठो बाटो चाहिँ है। आयो यही हो,
अनि के
उहाँभन्दा हरियो त यहाँ रहेछ।
यहाँबाट लग्दैन बाइक?
होइन, त्यस्तोमा जान्छ र यो बाइक।
जान्छ जान्छ, तर गयो भने गइहाल्छ। बाटो यस्तो। ए ढुङ्गै ढुङ्गा कहाँबाट आउनु रहेछ नि यत्रो ढुङ्गा। हात दुखेर। कहाँ हो त बाटो? यता होइन। ए उल्टो किन गइरहेको छ यार, सिधै बाटो नगराएर। कस्तो त्यही हो क्या त्यही। यो लामो बाटो देख्यो नि, यो लामो बाटो त्यही माथि हो कि? 3 किलोमिटर त त्यति ठुलो त हुन्न होला फेरि, कि घोरे जानलाई त्यो बाटो हो?
तल हो कि माथि हो?
मेरो स्कुटरको पुरै ट्याङ्की सकिँदा दर्शन दाईको दुई डन्डी मात्र सकिन्छ क्या।
के भन्छ?
पानी खानु के? 2 किलोमिटर छ, ब्रेक गरौँ न एकछिन।
ए बोतलमा भऱ्यो नि त।
ल्याउ त। त्यस्तो वाला पहिला हाम्रो उता पनि थियो, पहिला पानी आउँथ्यो।
पानी आइरहेको छ भाइ जतिखेर।
ए यही पानी जान्छ, फेरि यही पानी आउँछ कि होइन, बन्द हुन्छ पानी बेला बेलामा त। ऊ त्यहाँ मौरी पाले हेर न, मौरीको चाक लगाएर जाने।
कहाँ मार्फेस डाँडा भन्ने फेरि यो ए विद्या ट्रेकिङ हुन्। ल हेर्नु है त, तपाईँहरूको छोराछोरी कोही हुन् कि यता परिहाल्छन् कि? के अरे स्पिकर
ढुङ्गा ढुङ्गा
ढुङ्गा हाले ब्यागमा। ए यो त मार्फेस डाँडा भने।
काटेको।
रक्सी खाइरह। ए
के हो यो? के हो यो?
बिहा छ क्या हो? कसको बिहा छ?
हामी अब त यो पनि भरिरहेको थियो पुरै।
ए ठिक रहेछ नि।
गर्ने भने यो
जे गर्दा नि भएको त मुजी
यसको त जति बजाएर पनि राम्रो आवाज आउँछ।
के होइन, यहाँ सुन्ने आउँछ पुरानो मोडलको त।
जाम, यहाँ बसेर के गर्ने हो?
ल है त, मार्फेस डाँडा, यसमै भिड छ यहाँ चाहिँ। मार्फेस डाँडा हो है यो, टु मच पब्लिक। ल है, मार्फेस कति मान्छे हो यार, धेरै मान्छेहरू छ। भिडियो सुट चलिरह, हामीले पनि स्कुटी र बाइक राखेर गरेको थियौँ नि। ल है त, किम्लाहरू हेर्न सक्नुहुन्छ मान्छे कति धेरै हुने यार। बङ्गलाचोली थिएन बरु यस्तो भिड नि।
बङ्गलाचोली भन्दा अलि हरियाली चाहिँ रहेछ।
दामी छ नि होइन?
नजिक पनि अटो चाहिँ त्यत्रो धेरै आउनु रहेछ। एउटा अटोले 1000 रुपियाँ लाग्छ र तल माथि गयो यहाँ त। अनि 5जना अटो छन् एउटा अटोमा।
ल है त,
कस्तो अचम्म लाग्छ नि जुका पनि।
भित्र छिरेन नि दोस्त, भित्र छिरेन होला नि
कहाँ जुका? के थाहा,
ऊ छुट्या हो क्या हो कि बाइक पानी छेप्दाखेरि उ गर्दाखेरि।
ल है त, हामी चाहिँ फर्किन लायौँ।
ठ्याक्क फेरि ट्रान्सलेटै गर्छन् होला।
मार्फेस
अब माखाले त हाउस फ्लाई भन्छन्।
मार्फेस डाँडादेखि
घर उड्यो,
ए यो मार्फेस डाँडा है, घोराइदेखि 13 किलोमिटर लगभग माथि।
यहाँबाट रे होइन,
बाइक कहाँबाट हाल्यो
त्यही बाटो हो।
पक्कै उता साइड त्यहीबाट हाले, ढकल ढकल हाले क्या, चारजना आएको थियो ढकल मलाई।
त्यहाँबाट हाल्यो क्या लाग्यो, ऊ त्यहाँबाट हालेर
यही बाटो।
आएको त्यतै बाटो क्या, अँ त्यही बाटो हाल्यो।
ल है त, ल अब फर्किन्छौँ हामी।
ल है त, अब हामी फर्क्यौँ। मान्छे त पुरै यहाँ बिहा जस्तै गरी छन्। हाम्रो दुईजनालाई जुकाले प्रहार गरेर रगतै रगत भएको छ खुट्टामा, तागतै छैन रे अब शरीरमा।
ओ केटा के गर्ने?
के
घोडदौराबाट जाने कि यताबाट जाने?
घोडदौडबाट
घोडदौरा त नजाऊँ, बाटो राम्रो छैन जस्तो लाग्थ्यो, नत्र भने सब त्यहीँबाट जान्थे।
जाम जाम जाम।
जाने?
मेमोरी लिएन, मेमोरी लिएन। रोक्नु एक दुई ठाउँ रोक्नु पऱ्यो के भएन।
बाइक जान्छ जान्छ।
के भएको छ रे?
पिच गर्दैछ अरे क्या
पिच?
नि दोस्त, पिच गर्दैछ अरे। केही नहुने के पिच गरेर भन्दा
के पुरानो पुरानो स्कुटरहरूको त दुलो पर्छ, त्यो मोबिल चुन्छ पुरै।
त्यस्तो र पुरानो कुरोको।
अँ अँ घोडदौराको बाटो है, घोडदौराको बाटो।
घोडदौरादेखि तलको बाटो झन् कस्तो छ। भर्याङ चढ्न पर्छ यार।
यो बाटो लभली छ, यो जान मजा आउँछ आज।
ल है त, हामी चाहिँ घोडदौरा आयौँ।
160 रहेछ एक्सट्रिम।
घोडदौरा है।
यो 160 वाला हो कि?
ल है त, घोडदौरा जिपलाइन, यता कता जिपलाइन पनि छ अरे। त्यो तार हो क्या, उहाँदेखि उहाँ पारिदेखि छ जिपलाइन। घोडदौरा है। ल है, हामी चाहिँ बङ्गलाचोली गएको, जुगाले यहाँ रगत खाएछ सन्देशको, मेरो नि खाएछ अलिअलि। यहाँ जुगा अड्डा थियो, त्यसलाई चाहिँ मार्यौँ। यहाँ चाहिँ यहाँ के अरे मार्फेस डाँडा आएपछि बल्ल थाहा भयो।
भने कि म त कहाँ के त कता गयो।
गाह्रो छ केटा हो, गाह्रो छ है, घुम्न नि गाह्रो छ है त। हामी चाहिँ फर्किसक्यौँ यहाँबाट, एकछिन बसेर फोटोसोटो खिच्यो।
आधी ब्लग त आधी मेरो।
अब के भयो त, दाजुभाइ भ्लग छ कि यहाँ?
यहाँ बाँडी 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 हुन्छ।
त्यो बेला हो कि कुन बेला हो म यहाँबाट लर्क्या तिमी? त्यही बेला हो नि।
त्यही बेला हो।
यहाँ कहाँसम्म पुगेको थियो त। ल फर्क्यौँ है हामी यहाँदेखि, अब यहाँदेखि गोराइ जान्छौँ, गोराइदेखि लमाइ जान्छौँ। मुस्ताङ। ल हामीलाई यहाँ thank you भनिसक्नु भयो।
50 रुपियाँ तिर जानु।
50 रुपियाँ, 50 रुपियाँमा फोटो खिचेर आइयो, फोटो भिडियो खिचेर। भर्याङ चाहिँ कम्पलसरी जहाँ पनि भर्याङले पछि छोड्ने भएन।
ल है त, बाइक चढेर हामी निस्किसक्यौँ घोडदौराबाट। अबको बाटो देखाउँछौँ हामीले तपाईँलाई। अखण्डिया बाटो छ, लास्टै अखण्डिया बाटो छ यहाँको त। अलि यहाँदेखि हो कि अझै तल, अलि तलदेखि छ कि बहुत खतम छ। यताको त अलिअलि ठिक ठिकै जस्तो जस्तो छ। घाँस लगेर जान लाग्छन्।
त्यही गर्मी गरेको छ, लास्टै गर्मी। बाटो पनि यति छ।
धकेलेर यो लातीले।
जान्छ है आफै।
के भन्छ बुझेन हो के भयो अरे?
किन यस्ता यस्ता काम गर्छन् आजकलका केटीहरूले, कहाँ कहाँ चढेर चढ्छन् दिने। अब यो बाटो कत्न सकेपछि ढुङ्गै ढुङ्गावाला छ जस्तो लाग्छ। यति भए त ठिकै हुन्थ्यो, यति बाटो भए त। ओहो मऱ्यो क्या भाइ। ल है त हामी तल झरिसक्यौँ। यहाँ भने के क्यामेरामा तल झरिसक्यौँ हामी, केही भएन राम्ररी। अब घोराइ बजार आइसक्यौँ, भोक लागेको छ, केही खाएको छैनौँ। बरु घोराइमा त्यस्तो गर्मी भइरहेको छैन यार, त्यो घोरदोरामा घाम लागेर होला डाइरेक्ट। ठिक छ, यहाँको मौसम ठिक ठिकै छ, लमैभन्दा त राम्रै छ। अब नास्ता सास्ता खान्छौँ, के हुन्छ अब, कहाँ जाने के गर्ने, नास्ता खाएर अनि हामी जान्छौँ सिधै लमैतिर घर। कति बज्यो? कति बज्यो होला? 6 बजिसकेछ। बिहान 7 बजी हिँडेको, घर पुग्दा 7-8 नै बज्नु भयो, 12 घन्टा भनौँ, 7-8 घन्टा त ठिकै हो। बङ्गलाचुली, बङ्गलाचुलीबाट मार्फेस, फेरि मार्फेस, मार्फेसबाट कता रे हाम्रो घोडदौरा। यो बङ्गलाचुली चाहिँ ठिकै थियो, धेरै मान्छे थिएनन्, त्यति ठिकै थियो। मार्फेस चाहिँ ठाउँ राम्रो, मान्छे लास्टै धेरै। घोडदौरा त दुइटै नै केही पनि राम्रो नै, मान्छे पनि त्यस्तै, घाम पनि त्यस्तै, धेरै भने त्यही धेरै भनेको त्यो मात्र भ्यू देख्ने भनेर घोराइ बजारबाट।
ल है त, नास्ता सास्ता खाइसक्यौँ हामीले। के खायौँ भाइ नास्ता भनिदियो त?
चाउमिन
के कारणले चाउमिन? कुन चाउमिन
एकादशी भेज
किन खायौँ?
एकादशी भन्छन् के र,
ल है, एकदम भेज खाएर निस्क्यौँ हामी एकादशी भएको कारणले।
साउन भने छुट्याउनु जस्तो छन् फेरि हेर्दै। त हामी नास्ता सास्ता खाएर, नास्ता खै के खायौँ के खायौँ, रात परिसक्यो।
दुई ठाउँ खायौँ, एक ठाउँ चाउमिन खायौँ, एक ठाउँ फेरि काठी रोल, भेज काठी रोल खायौँ।
दुई ठाउँ नास्ता खायौँ, एक ठाउँ चाउमिन, भेज चाउमिन, र पेट भरेन रे, त्यही भएर हामीले सन्देशको पेट भरेन रे, त्यही भएर अनि पछि फेरि काठी रोल खान गयौँ।
सन्देशको।
अब हामी सिधै घर जान्छौँ होला, अरू त कहाँ जाने हो र, पुलिसको गाडी जस्तो छ त, सिधै घरै जान्छौँ ल अब हामी। ल
अब न घर जान्छ।
अब यसपछि इन्ड भयो।
र आजको भ्लग इन्ड भयो भाइ।
ल आजको भ्लग इन्ड भयो। यसै साथ म युवराज भण्डारी एके युग भण्डारीको साथमा आजको भ्लग म यहीँ समाप्त गर्दैछु।
हजुर। ल घर आइयो है। टोटल कति हिँड्यौँ? 149.2 किलोमिटर। ल।